Sponsored by
र तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झिनुहोस् Tamir Consultant and Construction Private लिमिटेडलाई। अब तपाईको बजेट, रहर, सपना र आवश्यकता अनुसार हामी तपाईको आइडियालाई कल्पनामा परिवर्तन गर्नेछौँ, त्यो पनि तोकेको समयभित्र नै।
Tamir Consultant and Construction Private Limited, Sanihat Road, Biratnagar.
रमपम छँदैछ नि।
नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं गर्भका रूपमा अष्टमीको मध्यरात श्रीकृष्णको जन्म भएको धर्मशास्त्रहरूमा उल्लेख। विराटनगरमा भोलि ऐतिहासिक रथयात्रा निकालिँदै। पूर्व मन्त्री समेत रहेका कांग्रेस सह महामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार। यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा नुवाकोट घर भई बालाजुको पैयुटार बस्ने 47 वर्षका श्याम बहादुर सापकोटा पक्राउ, थप अनुसन्धान जारी। सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक हमलाको कांग्रेसद्वारा भर्त्सना। कांग्रेसले यादवमाथि आक्रमण गर्ने व्यक्ति र पछिल्तिर हुन सक्ने जो कोही व्यक्ति वा समूह उप गहिरो अनुसन्धान गरेर कडाभन्दा कडा कारवाही गर्न माग। कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले मागे गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। घटनाको जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने, घटनालाई गहिरोसँग अनुसन्धान गर्न पनि नेविसंघको माग। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अदालतले आज भोलिमा नै रिहा गर्ने आदेश दिने कांग्रेस सहमहामन्त्री महेन्द्र यादवको दावी। खाँडको खातामा अस्वाभाविक तरिकाको रकम नदेखिएको धारणा राखेर बाहिरिने क्रममा यादवमाथि आक्रमण। आगामी महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवाका तर्फबाट समूहको सभापतिको उम्मेद्वार आफू बन्न सक्ने कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। पार्टीका साथीहरूसँग सल्लाह गरेर मात्रै सभापतिको उम्मेद्वारको विषयमा निर्णय लिने उल्लेख। साना तथा घरेलु उद्यमीहरूको संरक्षण गर्नु सरकारको पहिलो कर्तव्य भएको उद्योग मन्त्री रमेश रिजालको भनाई। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य हुन जरुरी रहेको उल्लेख। मानव बेचबिखन तथा ओसार पसारमा संलग्नमाथि कारबाही र पीडितको उद्धार गरी स्वदेश फिर्ती गर्ने काम प्रभावकारी हुन नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। खास गरी महिला तथा बालबालिकाको बेचबिखन हुने गरेको उल्लेख। प्रधानमन्त्री प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने गृहमन्त्री वामदेव गौतमको भनाई। पीडितका घर घरमा पुगेर माफी माग्न नगएसम्म आफूले पार्टी सदस्यता लिन नसक्ने स्पष्टोक्ति। राजनीतिक व्यक्तिको हत्या गर्नु मार्क्सवाद नभई गल्ती भएको जिकिर। एमाले पार्टीभित्र विस्फोट हुने एकीकृत समाजवादी सम्मानित नेता झलनाथ खनालको तर्क। एमालेको दक्षिणपन्थी कार्यदिशाका कारण पार्टीभित्रैबाट विद्रोह हुने उल्लेख। एमाले भयानक अलमलमा रहेको टिप्पणी। एमसीसी पारित भएसँगै प्रत्येक महिना अमेरिकी नेताहरू नेपाल आइरहेको भन्दै यसप्रति सम्मानित नेता झलनाथ खनालको आशंका। नेपाल आएर सबैभन्दा पहिले तिब्बती शरणार्थीहरूलाई भेटिरहेको दावी। आजको लागि तय गरिएको बागमती प्रदेशसभाको बैठक सूचना टाँसेर पुनः स्थगित। प्रदेशसभाको अर्को बैठक यही भदौ 24 गते दिउँसो 1 बजे बस्ने। बजेट पारित गरेसँगै अनिश्चितकालका लागि स्थगित हुँदै आएको बैठक पुनः सर्यो। एमाले लुम्बिनी प्रदेश कमिटिको पहिलो अधिवेशनबाट अध्यक्षमा विष्णु पौडेल पक्षका राधाकृष्ण कडेल विजयी, अध्यक्षका प्रत्याशी शङ्कर पोखरेल पक्षका हरि रिजाल दुई मतले पराजित। शिक्षकहरूलाई राजनीतिक कार्यक्रममा सहभागी नहुन गोर्खाको गण्डकी गाउँपालिकाको निर्देशन उल्लङ्घन गरी राजनीतिक कार्यक्रममा सहभागी भए विभागीय कारबाही हुने उल्लेख। 60 किलो सुन प्रकरणमा सीआईबीले सहसचिव झलकराम अधिकारीसँग लियो बयान। सुन तस्करीमा संलग्न बेल्जियन नागरिक दावा छिरिङसँग सम्पर्क देखिएपछि अध्यागमन विभागको महानिर्देशकबाट हटाई गृह मन्त्रालयमा सरुवा गरिएका अधिकारीसँग बयान समेत लिइयो। संसदको अन्तर्राष्ट्रिय समितिद्वारा परराष्ट्र मन्त्री एनपी साउदलाई छलफलका लागि आह्वान। प्रधानमन्त्री प्रचण्डको अमेरिका तथा चीन भ्रमण, नेपालको नयाँ नक्सा र चिनिया राजदूतको विवादास्पद टिप्पणी लगायत विषयमा जानकारी लिने निर्णय। सङ्खुवासभाको उत्तरी क्षेत्रको किमाथाङका नाका चाँडै सञ्चालनमा आउने परराष्ट्र मन्त्री एनपी साउदको भनाई। किमाथाङका नाका खोल्न चीन सरकार समेत सकारात्मक भएका कारण नाका चाँडै सञ्चालनमा ल्याइने आश्वासन। नेपाली समाजले साम्प्रदायिकता स्वीकार गर्ने पर्यटन मन्त्री सुदन किराँतीको धारणा। नेपालमा पछिल्लो समय केही तत्त्वहरूले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको भन्दै इतिहासदेखि अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको दावी। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह प्रमुख अतिथि रहेको बहुमुखी क्याम्पसको 28औं वार्षिकोत्सव कार्यक्रममा मञ्च ढलेपछि अतिथिहरूको भागाभाग, कसैलाई चोटपटक लाग्ने गरी घटना भने नभएको प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानेको भनाई। नेपाली सेना र अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको संयुक्त तालिमको 40औं संस्करण यही भदौको 24 गतेदेखि असोजको 12 गतेसम्म काठमाडौँमा हुने। अभ्यासमा सहभागिताका लागि अमेरिकाको सैनिक टुकडी बन्दोबस्तीका सामग्रीसहित भोलि आउने।
सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन दुरुपयोग भएको भन्दै एमाले निकट राष्ट्रिय युवा संघ नेपालको विरोध। कलङ्कीमा युवाहरू जम्मा भई बिना पासका 13 सवारी साधन र 2 मोटरसाइकल रोकी कलङ्की ट्राफिकलाई बुझाए। आङ्गिक क्याम्पसमा स्नातक तहमा गरेको शुल्क वृद्धि पुनरावलोकन गर्न इन्जिनियरिङ अध्ययन संस्थानद्वारा समिति गठन। समितिलाई 7 दिनभित्र शुल्क पुनरावलोकन प्रतिवेदन दिन आग्रह। कक्षा 12 को पूरक परीक्षाको समय तालिका परिवर्तन। परीक्षा अब असोज 9 र 10 गते हुने राष्ट्रिय परीक्षा बोर्डद्वारा सूचना जारी। परीक्षामा सहभागी हुन चाहनेहरूले भदौ 22 गतेभित्र परीक्षा शुल्क बुझाउनु पर्ने। गिद्ध संरक्षणका लागि डाइक्लोफेनाक औषधिको प्रयोग पूर्ण रूपमा प्रतिबन्ध गर्न आग्रह। पशु चौपायाको उपचारमा उक्त औषधि प्रयोगले गिद्धहरूको विनाश हुने भएकाले यसलाई पूर्ण रूपमा प्रतिबन्ध गर्न चरा विज्ञ रामबहादुर शाहीको आग्रह। झापाका विभिन्न स्थानबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ। पक्राउ पर्नेमा भद्रपुर नगरपालिका 8 विमानस्थल छेउबाट 2 र काकडभिट्टाबाट 1 जना भारतीय नागरिक पक्राउ परेको प्रहरीको भनाई। 10 दिनदेखि बेपत्ता झापा दमकका डाक्टर प्रज्वल कोइरालाको शव फेला। उदयपुर बेलका चतरा पुल छेउमा आफ्नो गाडी, जुत्ता र मोबाइल राखी बेपत्ता भएका कोइरालाको शव बराह क्षेत्र 2 स्थित कोशी बगरको 12 आरी भन्ने ठाउँमा भेटिएको प्रहरीको भनाई। गोर्खा नगरपालिका 10 स्थित सिर्दी खोलामा करेन्ट लगाएर माछा मार्ने स्थानीय 18 वर्षीय सञ्जय तामाङ र 28 वर्षीय रञ्जित तामाङ पक्राउ परेकाहरूको साथबाट करेन्ट प्रवाह गरी माछा मार्न प्रयोग गरेको ब्याट्री, फुर्लुङ र माछा थाप्न प्रयोग गरिएको जाल बरामद। सुदूरपश्चिम प्रदेश डेंगी संक्रमणको उच्च जोखिममा। पछिल्लो 8 महिनामा प्रदेशमा 680 जनामा डेंगी संक्रमण पुष्टि। प्रदेशभरिमा सबैभन्दा बढी कैलालीमा 232 र सबैभन्दा कम बैतडीमा 6 जनामा संक्रमण। स्वास्थ्य मन्त्रालयले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV भदौ 27 गतेदेखि लगाउने तयारी। 2 मात्रा दिइने उक्त खोप 10 देखि 14 वर्ष उमेर समूहका 10,000 किशोरीलाई लगाइने। बंगालको खाडीको उत्तर पश्चिम र आसपासको रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभावका कारण आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहने। कोशी प्रदेश लगायत पहाडी भूभागका थोरै स्थानहरूमा वर्षाको सम्भावना। देशभरका 753 स्थानीय तहमध्ये 51 वटाले अझैसम्म बजेट पेश गर्न सकेनन्। मध्य प्रदेशका 36 सहित कोशी प्रदेशका 4, लुम्बिनीका 3, बागमतीका 3, सुदूरपश्चिमका 2, गण्डकीका 2 र कर्णालीका एउटा स्थानीय तहले अझै बजेट पेश गर्न सकेनन्। विद्युत प्राधिकरणद्वारा विद्युतीय गाडीका लागि देशका विभिन्न ठाउँमा निर्माण गरेको 51वटा अत्याधुनिक फास्ट चार्जिङ स्टेशनको एकै पटक उद्घाटन। 26वटामा ठूला बस, माइक्रो, ट्रक, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्ने। विद्युतीय चार्जिङ स्टेशन बनाउन निजी क्षेत्र आउनुपर्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। चार्जिङ स्टेशनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तोमा यात्रा गर्न सकिने उल्लेख। बाँकेमा प्रत्यक्ष रूपमा हुकिङ गरेर विद्युत चोरी, मिटरबाट समेत विद्युत चोरी भएको नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रको जानकारी। अवैध रूपमा विद्युत चोरी गरेकाहरूबाट 2,93,546 रुपैयाँ राजस्व समेत सङ्कलन। नेपालले कोदो उत्पादन बढाउनु पर्ने कृषि मन्त्री डाक्टर बेदुराम भूषालको भनाई। बाँदर आतंकबाट पनि अन्य अन्नबालीको तुलनामा कोदोलाई कम क्षति हुने भएकाले कोदोको उत्पादन गर्न आग्रह। सरकारले उत्पादनलाई बढावा दिने गरी काम गरिरहेको उल्लेख। छापावाल सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 1,12,400 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1430 रुपैयाँमा कारोबार। नेप्सेद्वारा 11वटा धितोपत्र दलाल व्यवसायलाई धितोपत्र कारोबार सदस्यता प्रदान। धितोपत्र बोर्डले 10 साउन 2080मा इजाजत दिएको धितोपत्र व्यवसायी, धितोपत्र व्यापारी तथा धितोपत्र दलाल कार्य गर्न अनुमति पत्र प्राप्त कम्पनीलाई सदस्यता दिइयो। नेपालमा पछिल्लो समय क्रिकेटको लोकप्रियता बढेसँगै क्रिकेट खेलका लागि मैदान सहितका आवश्यक पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिइयो। मुलपानी स्थित क्रिकेट रंगशाला निर्माण आयोजनाको 35%, भैरवा रंगशालाको ब्लक बी आयोजनाको 22.5% काम सम्पन्न। एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किए। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत। हारका बावजुद पनि टोलीले उत्कृष्ट खेलेको भन्दै चौतर्फी प्रशंसा। एसिया कपमा आजदेखि सुपर फोरका खेल सुरु। सुपर फोरको पहिलो खेलमा विश्व नम्बर 1 पाकिस्तान बंगलादेशले दिएको 194 रनको लक्ष्य पछ्याउँदै बंगलादेश 38.4 ओभरमा 193 रन बनाउँदै अल आउट। भुटानमा जारी साफ अन्डर 16 च्याम्पियनसिप अन्तर्गत समूह 1 को अन्तिम खेलमा नेपाल भारतसँग 1-0ले पराजित। जित्नै पर्ने खेलमा पराजित भएपछि नेपाल दुई खेलमा हार बेहोर्दै प्रतियोगिताबाट बाहिरियो। ताप्लेजुङमा भइरहेको ताप्लेजुङ गोल्ड कपबाट 11 लाख बढी रकम उठ्यो। खेलमा वृद्ध वृद्धा, बालबालिका तथा अशक्तका लागि निशुल्क प्रवेश। विजेताले 3,11,111 र उपविजेताले 1,51,111 रुपैयाँ पुरस्कार प्राप्त गर्ने।
आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल समूह एबाट उपविजेता बन्दै सेमिफाइनलमा। मलेसियामा आज नेपाल र युएई बीच हुनुपर्ने खेल वर्षाका कारण रद्द भएसँगै नेपाल उपविजेता बन्यो। नेपाली भारतोलन एसियन गेम्सको तयारीमा रहेका भारतोलन खेलाडी त्यसअघि आईडब्ल्यूएफ वर्ल्ड च्याम्पियनसिपमा सहभागी हुने। नेपालबाट पुरुष 81 केजीमा विकास भट्ट, 96 केजीमा विशाल सिंह विष्ट र 109 केजीमा सागर भण्डारीले, महिला 55 केजीमा टिकामाया गुरुङ तथा 64 केजीमा शारदा चौधरीले खेल्ने। अस्ट्रेलियाद्वारा आगामी महिना भारतमा हुने एक दिवसीय विश्वकप खेल्ने टोली घोषणा। अस्ट्रेलियाको टोलीमा Mitchell Marsh, Marcus Stoinis, Cameron Green, Glenn Maxwell, Ashton Agar र सन एबोट जस्ता म्याच विनर अलराउन्डरलाई टोलीमा समेटिए। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको अधिवेशन सुरु। उत्पादनशील रोजगारी सिर्जना, महिला र युवाहरूका लागि रोजगारीको अवसरमा आवश्यक जोड दिनुपर्ने, विश्वव्यापी समस्या समाधानका लागि काम गर्न आवश्यक रहेकोमा जोड। ब्राजिलमा केही दिनदेखि जारी भारी वर्षाका बीच आएको आँधीबाट हालसम्म 21 जनाको मृत्यु, दर्जनौं घाइते। ब्राजिलको दक्षिणी क्षेत्रमा रहेको आलम प्रान्तका अधिकांश मानिस घरको छतमा थुनिए, उद्धार कार्य जारी। स्विडेनमा कुरान जलाएपछि भड्किएको हिंसा नियन्त्रण बाहिर। माल्मो सहरमा भएको प्रदर्शनका क्रममा भौतिक सम्पत्ति नष्ट गरेपछि प्रहरीले धरपकड गर्दा दर्जनौं घाइते, 10 जना पक्राउ। थाइल्याण्डका प्रधानमन्त्री श्रेथा याविसन र उनको मन्त्रीमण्डलद्वारा राजा महावजिरालोङकोर्न समक्ष शपथ ग्रहण। सरकार जनताको सरकार भएको र मन्त्री परिषदका हरेक सदस्य जनताको प्रतिनिधिका रूपमा उपस्थित रहेको याविसनको भनाई। र अमेरिकी क्यापिटल दंगामा संलग्नताको आरोपमा the proud बोइजका पूर्व नेतालाई 22 वर्षको जेल सजाय। वासिङटन संघीय अदालतले देशद्रोहको षड्यन्त्रसहित विभिन्न आरोपमा सजाय सुनाइएका 39 वर्षे एनरिक टारियो योजनाकार मध्ये एक रहेको खुलासा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।